ट्विटरहरू, विभिन्न खालका सामाजिक सञ्जालमा भएका गतिविधिहरूको प्रभावले गर्दाखेरि चाहिँ त्यो स्तरमा आफू जान नसकेको मानसिक विक्षिप्तता अथवा पल्लो घरको चाहिँ नि दाजुभाइले दिदीबहिनीले गरेको प्रगतिको कुराहरू आफू त्यो ठाउँमा किन पुग्न सकिएन, लगाएको कपडाहरू, फेसनको कुराहरू, त्यसपछि गरेका क्रियाकलापहरू सबैको इम्प्याक्ट र त्यो स्थानमा म किन पुग्न सकिनँ भन्ने 41 वर्षदेखि 46 वर्षसम्मको उमेर समूहको व्यक्तिहरूले आत्महत्या अलिक बढी गरेको देखिन्छ। खालको एउटा मानसिक सोच विचार, त्यसैको कारणले हुने विक्षिप्तता यावत कारणले गर्दाखेरि सोसल मिडियाको प्रत्यक्ष नभए पनि यसको अप्रत्यक्ष प्रभाव चाहिँ पक्कै पनि छ। त्यो व्यक्तिलाई केही समय अगाडिदेखिबाट नै मैले आत्महत्या गर्छु अथवा सानो सानो विषयमा चित्त दुख्दाखेरि पनि आत्महत्याको प्रयास गर्ने अथवा आत्महत्या गर्छु भन्ने सोच आउने अनि विभिन्न आफ्नो साथीभाइहरूलाई, नजिकको व्यक्तिलाई उसले भन्ने, त्यस्तो खालको चाहिँ गरिरहेको हुन्छ र निकै पटकको प्रयासपछि, प्रयत्नपछि मात्रै त्यो व्यक्ति आत्महत्या गर्छ। सञ्जालमा त अब यत्र तत्र सबै कुराहरू देखिन्छ। अब यो विभिन्न सामाजिक सञ्जालबाट हुने खालका सूचनाहरू, अनावश्यक सूचनाहरू, जसले गर्दाखेरि व्यक्तिलाई जस्तो कि यसको प्रभाव छ। अब नेपालीहरू विदेशमा गएर गरेका क्रियाकलापहरू पल्लो घरको अर्को एकजना चाहिँ व्यक्तिलाई त्यसको लोभ हुन्छ अनि त्यो कुरा मान्छेहरूका आवश्यकताहरू पनि धेरै आवश्यकताहरू बढिरहेको देखिन्छ। र सामाजिक सञ्जालले एउटा कुरा देखाएका हुन्छ, विभिन्न टिकटक लगायतका चाहिँ फेसबुकहरू, अब ट्विटरहरू, विभिन्न खालका सामाजिक सञ्जालमा भएका गतिविधिहरूको प्रभावले गर्दाखेरि चाहिँ त्यो स्तरमा आफू जान नसकेको मानसिक विक्षिप्तता अथवा पल्लो घरको चाहिँ नि दाजुभाइले दिदीबहिनीले गरेको प्रगतिको कुराहरू आफू त्यो ठाउँमा किन पुग्न सकिएन, लगाएको कपडाहरू, फेसनको कुराहरू, त्यसपछि गरेका क्रियाकलापहरू सबैको इम्प्याक्ट र त्यो स्थानमा म किन पुग्न सकिनँ भन्ने खालको एउटा मानसिक सोच विचार, त्यसैको कारणले हुने विक्षिप्तता यावत कारणले गर्दाखेरि सोसल मिडियाको प्रत्यक्ष नभए पनि यसको अप्रत्यक्ष प्रभाव चाहिँ पक्कै पनि छ भन्ने गरेको सफल अथवा पूर्ण कार्य हो। आत्महत्याको प्रयास पनि एउटा आपराधिक क्रियाकलाप अन्तर्गतै कानुनले व्याख्या गरेको छ। आफ्नो जीवन अन्त्य गर्नुको लागि गरिएको असफल अपूर्ण कार्य चाहिँ आत्महत्याको प्रयास हो। यसमा विभिन्न कारणहरू हुनसक्छ आत्महत्या गर्ने, जैविक, अनुवांशिक, मनोवैज्ञानिक, सामाजिक कारण, वातावरणीय कारणहरू छन्। यसमा सबैभन्दा ठुलो कारण भनेको चाहिँ मनोवैज्ञानिक कारण हो। कुनै पनि आत्महत्या गर्ने व्यक्तिलाई उसको साइकोलोजीले अथवा मनोविज्ञानले के खालको कुराहरू समाजबाट सिकिरहेछ, के कुराहरू उसले सुनिरहेको छ भन्ने कुराले असाध्यै ठुलो चाहिँ प्रभाव पार्दछ। त्यसले गर्दा मनोवैज्ञानिक चाहिँ एउटा प्रमुख कारण हुनसक्छ। यसै गरी डिप्रेसन, अहिले मानसिक विक्षिप्तताको कारणले गर्दाखेरि मानसिक रोगको सुरुवाती डिप्रेसनबाट हुन्छ र डिप्रेसन पनि एउटा आत्महत्याको कारक हुन सक्छ जुन मानसिक स्वास्थ्यसँगै सम्बन्धित छ। यसै गरी हरेक आत्महत्यासँग मादक पदार्थ सेवन अथवा मादक पदार्थ अथवा लागुऔषध दुर्व्यसन सम्बन्धित छ। परिवारको कुनै सदस्यले आत्महत्या गर्यो भने त्यो आत्महत्याको पछाडि उसको घर परिवारमा कुनै न कुनै उसको बुवा हुन सक्यो, उसको काका अथवा श्रीमतीले आत्महत्या गरेको छ भने उसको श्रीमानमा पक्कै पनि कुनै न कुनै दुर्व्यसनी चाहिँ भेटिएको छ, प्रायमा चाहिँ भेटिएको अवस्था छ। त्यसकारण आत्महत्याको एउटा प्रत्यक्ष अथवा अप्रत्यक्ष कारण मादक पदार्थ अथवा दुर्व्यसनी हो भनेर भन्न सकिन्छ। यसैसँग सम्बन्धित परिवारको कुनै पनि सदस्यले आत्महत्याको कुरा गरेको छ, आत्महत्याको प्रयास गरेको छ, आत्महत्याको कार्य गरेको छ भनेदेखि त्यसको केही समयपछि त्यही परिवारको सदस्यले आत्महत्या गर्ने सम्भावना धेरै देखिन्छ। जस्तै धेरै घटनाहरूमा आत्महत्या गरेको व्यक्तिलाई हामीले त्यसको विषयमा अनुसन्धान गर्दै गर्दाखेरि विगतमा इतिहासमा उसको परिवारको कुनै न कुनै सदस्यले आत्महत्याको प्रयास गरेको अथवा आत्महत्या गरेको चाहिँ प्रायःको भेटिएको अवस्था छ।
यसै गरी आत्महत्या गर्नको लागि विष सेवन गर्ने एउटा विधि हुन्छ। त्यो विधि असहज मान्छे छटपटाहट अथवा त्यसबाट गाह्रो हुने भए पनि त्यो विषहरू, विषादीहरू चाहिँ विभिन्न भेटनरी पसलहरूमा, औषधि पसलहरूमा सहज रूपमा उपलब्धता हुने भएको हुनाले त्यो पनि एउटा कारकको रूपमा रहन्छ। यसरी विषादी अथवा विषजन्य पदार्थहरू बिक्री गर्दाखेरि अलिकति सोधपुछ गरेर चाहिँ कसैलाई बिक्री वितरण गर्न सक्यो भने यसबाट पनि अलिकति बच्न सक्छ। यसै गरी द्वन्द्व, प्रकोप, हिंसा, दुर्व्यवहार, एक्लोपन तथा आफन्त वा आफ्नो प्रिय वस्तु गुमाउनु, त्यो इमोसनले गर्दाखेरि पनि यस्ता घटनाहरू र घटनासँग सम्बन्धित चाहिँ मान्छेको मानसिक विचलन हुँदै चाहिँ त्यस्तो त्यो सर्ट टेम्पर व्यक्तिहरूमा छोटो समयमा हुने जुन मानसिक विचित्रताको कारणले पनि यस्तो खालको घटनाहरू धेरै देखिएको छ। यसका विभिन्न चाहिँ बिरामी रोगीहरूले पनि आत्महत्याहरू गरेको देखिएको छ र आत्महत्या सम्बन्धी केही भ्रमहरू पनि छन्। यसमा मान्छे मरेपछि स्वर्ग देखिन्छ, आखिरी जाने स्वर्गै त हो नि भन्ने हिसाबले पनि मान्छेले आफूले आफूलाई चित्त बुझाएर उमेर नपुगे पनि म मरे पनि मैले गरेको निर्णय चाहिँ राम्रै हो भन्ने खालको उसलाई त्यो खालको कुरा आफ्नो मस्तिष्कमा पर्दछ भने, तर वास्तवमा अलिक बुझ्ने मान्छेले त्यो जुन स्टेज हो, मानसिक विचित्रताको स्टेज हो, त्यसलाई सहन सक्ने मान्छेले र अलिक बलियो आत्मा हुने मान्छेले संसार देख्नलाई बाँच्नुपर्छ भन्ने खालको भाव चाहिँ उत्पन्न हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। यसै गरी विभिन्न खालका भ्रम र यथार्थहरू छन्। आत्महत्याको विषयमा कुराकानी गर्नु हुँदैन है, परिवारमा, स्कुलमा अथवा साथीभाइमा कुराहरू गर्नु हुँदैन भन्ने खालको भ्रम छ होइन। राम्रो कुराहरू चाहिँ गर्नुपर्छ आत्महत्या रोक्नको लागि, अथवा आत्महत्या यो चिज हो, सानो सानो कुराहरूमा धेरै चित्त दुखाएर, अथवा आत्महत्याका चाहिँ विभिन्न विकल्पहरू पनि छन् भन्ने खालका कुराहरू चाहिँ गर्दाखेरि त्यो मान्छेलाई एउटा आलो घाउमा मलम लगाएको जस्तो, उपचार भएर जस्तो हुन्छ भन्ने खालको यथार्थ हो। यस्ता विभिन्न खालका भ्रम र यथार्थहरू छन्। अब वर्षेनी हाम्रो चाहिँ 7 लाखको सङ्ख्यामा, झन्डै 7 लाखभन्दा बढीको सङ्ख्यामा चाहिँ विश्वभर आत्महत्या हुने गर्छ। यसको हिसाबले 24 घन्टामा भन्नाले अब यो चाहिँ वर्षको कुराको एनालाइसिस गर्दाखेरि हरेक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गर्छ भन्ने खालको तथ्याङ्क छ। र हरेक सफल आत्महत्याको पछाडि 20 देखि 25वटा असफल प्रयासहरू रहेका हुन्छन्। कोही मान्छे आत्महत्या गर्न प्रेरित छ भने त्यो व्यक्तिलाई केही समय अगाडिदेखिबाट नै मैले आत्महत्या गर्छु अथवा सानो सानो विषयमा चित्त दुख्दाखेरि पनि आत्महत्याको प्रयास गर्ने अथवा आत्महत्या गर्छु भन्ने सोच आउने अनि विभिन्न आफ्नो साथीभाइहरूलाई, नजिकको व्यक्तिलाई उसले भन्ने त्यस्तो खालको चाहिँ गरिरहेको हुन्छ र निकै पटकको प्रयासपछि, प्रयत्नपछि मात्रै त्यो व्यक्ति आत्महत्या गर्दछ भन्ने खालको कुरा पनि छ। र एकजना व्यक्तिले आत्महत्या गर्दै गर्दाखेरि त्यसको प्रत्यक्ष रूपमा त्यसको असर धेरैजनालाई हुन्छ। झन्डै 150 जतिको हाराहारीमा, तथ्याङ्कले 135 भनेको छ, एउटा निश्चित ठाउँमा गरिएको रिसर्चबाट, अनुसन्धानबाट आएको चाहिँ डाटा हो यो, तर ठ्याक्कै 135 भन्दा पनि झन्डै 100देखि 150को हाराहारी व्यक्तिहरूलाई यसको प्रत्यक्ष रूपमा असर पर्छ, नकारात्मक प्रभाव पर्छ भन्ने कुरा छ। र न्यून आयस्तर भएका अथवा विकासोन्मुख राष्ट्रहरूमा चाहिँ आत्महत्याको दर बढी छ, विकसित देशहरूमा चाहिँ कम छ भन्ने पनि तथ्याङ्कमा रहेको छ भनेदेखि यो विभिन्न डाटाहरू छ। नेपालभरि नै झन्डै यो अघिल्लो आर्थिक वर्षलाई हेर्दा 7117 जनाले आत्महत्याको कारणले ज्यान गुमाएका छन्। भनेपछि यो 24.5 हरेक प्रति लाख 24.5 को दरले आत्महत्याको चाहिँ घटना छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 79-80को तुलनामा 14%ले बढेको कुरा तथ्याङ्कमा देखिएको छ। यो कोभिड र भूकम्पका प्रकोपहरूपछि आत्महत्याको दर ह्वात्तै बढेको कुरा पनि देखिन्छ। भनेदेखि अहिलेको अवस्था हेर्दा यसको क्रमिक रूपमा बढ्ने दर नै बढी छ। आत्महत्याको दर चाहिँ हरेक वर्ष बढेकै अवस्थामा देखिन्छ। सबैभन्दा धेरै चाहिँ झुन्डिएर आत्महत्या गर्ने खालको प्र्याक्टिस देखिन्छ। त्यसपछि विष खाएर, यसै गरी भिरबाट अथवा अग्लो स्थानबाट हाम फालेर, यसै गरी पानीमा हाम फालेर अथवा डुबेर र हात हतियार औजारको प्रयोग गरेर र आगो लगाएर साथै करेन्ट लगाएर मान्छेहरूले आत्महत्या गर्ने गरेको। विभिन्न चाहिँ घटनाक्रमहरू हेर्दाखेरि सानो उमेरमा 8-9 वर्षमै पनि 8.5 वर्षको उमेरमा आत्महत्या गरेको, झुन्डिएर आत्महत्या गरेको खालको घटनाहरू भेटिएको छ भने सायद इलाममा जस्तो लाग्छ कुन चाहिँ यसमा चाहिँ 78 वर्षको एकजना वृद्धले आत्महत्या गर्नुभएको छ। उमेर समूहलाई हेर्दाखेरि 8-9 वर्षदेखि 78 वर्षसम्मको उमेर समूह बिचका व्यक्तिले आत्महत्या गरेको देखिन्छ। सामाजिक सञ्जालको बढी प्रयोग अथवा दुरुपयोगको कारणले पनि आत्महत्या प्रेरित छ समाजमा। हाम्रो बागलुङ जिल्लाको आत्महत्याको कुरा गर्दाखेरि पनि भयावह अवस्था छ। आत्महत्याको दर चाहिँ बढेकै छ, यसको घटेको छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 60 जनाको आत्महत्याबाट मृत्यु भएको छ। यसै गरी भाद्र महिनामा यो 79-80 को आर्थिक वर्षमा चाहिँ भदौ महिनामा 10वटा र सबभन्दा धेरै आत्महत्या चाहिँ बुधबारको दिनमा भएको रहेछ। सबैभन्दा आत्महत्या हुने समय भनेको चाहिँ 6देखि 12 बजेसम्मको समय रहेको छ। त्यो समयमा 14वटा भएको रहेछ। यसै गरी 80-81 को चाहिँ आर्थिक वर्षमा पुसमा सबभन्दा धेरै आत्महत्या भएको छ। आइतबार रहेको छ। बारको हिसाबले 7 बारमध्ये आइतबार सबभन्दा धेरै आत्महत्या भएको बारको रूपमा भएको छ। यसको पनि समय चाहिँ 6देखि 12 बजीसम्म 25वटा, त्यही समय अवधिमा चाहिँ 60 मध्ये 25वटा चाहिँ सबभन्दा 6देखि 12 बजीको समयमा भएको अवस्था छ। यो चाहिँ सामान्य हाम्रो जिल्लाको आँकडाको रूपमा भयो। योभन्दा अघिल्लो आर्थिक वर्षमा 53वटा रहेछ, अहिले चाहिँ 60वटा, यस आर्थिक वर्षमा 60वटा आत्महत्याको घटना रहेछ। आत्महत्याको सन्दर्भमा अहिले प्रहरी प्रधान कार्यालयले पनि आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना निर्माण गरेको छ। त्यस कार्ययोजनालाई चाहिँ अक्षरशः पालना गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले पनि यसका विभिन्न गर्नुपर्ने समिति गठन लगायतका चाहिँ विभिन्न कार्यदल गठन गरेर यसको कार्यारम्भ सुरु भइ नै सकेको छ। यसलाई अक्षरशः रूपमा पालना गर्दै पक्कै पनि आगामी दिनहरूमा सबै सरकारवालाहरू मिलेर आत्महत्या न्यूनीकरणमा कामहरू गरिनेछ, न्यूनीकरण पक्कै हुनेछ भन्ने खालको विश्वास पनि हाम्रो जिल्ला प्रहरी कार्यालय बागलुङले चाहिँ लिएको छ। देखि 24 वर्ष उमेर समूहको सबभन्दा ठुलो सङ्ख्यामा छ। यसै गरी बिचको थोरै ग्याप भएर फेरि 41 वर्षदेखि 46 वर्षसम्मको उमेर समूहको व्यक्तिहरूले आत्महत्या अलिक बढी गरेको देखिन्छ। पहिलो र दोस्रोलाई थोरै विश्लेषण गर्दाखेरि चाहिँ पहिलो उमेर समूह जुन 16देखि 24 वर्ष एउटा टिनेज पनि भयो र यसमा यो विपरीत लिङ्गप्रति बढी आकर्षण हुने उमेर समूह, अलिकति बढी उसलाई चाहिँ नि एउटा स्कुलको अध्ययनदेखि उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा विभिन्न भेटेका साथी सङ्गतिहरूको विषय, विभिन्न कारणले गर्दाखेरि अलिक बढी चाहिँ भावुक हुने, बढी इमोसन हुने समय पनि यो उमेर समूह पनि त्यो हुने भएको हुनाले 16देखि 24 वर्ष उमेर समूहका व्यक्तिहरूमा अलिक बढी सुसाइडको अवस्था भेटियो भने यो 40 वर्षदेखि 46 वर्षको जुन उमेर समूहको व्यक्तिहरूमा त्यसपछि धेरै आत्महत्या गर्ने व्यक्तिहरूको समूह देखिन्छ। यसको कारण चाहिँ त्यो उमेरमा चाहिँ व्यक्तिहरूलाई आर्थिक रूपमा अलिकति बढी सङ्कट हुने, व्यावहारिक रूपमा अलिकति कठिनाइ बढी हुने, त्यसपछि जस्तो कि विवाहको सन्दर्भमा पनि अब दोस्रो विवाह गर्ने अथवा केटी मान्छेको महिलाको हकमा श्रीमान विदेशमा गएर पैसा आर्जन गर्दै गरेको अनि श्रीमती चाहिँ अर्को व्यक्तिसँग चाहिँ प्रेम सम्बन्धमा रहेको अथवा अन्य सम्बन्धमा रहेको, अब त्यस्तै विषयहरूले गर्दाखेरि उसको पारिवारिक चाहिँ विचलन, यी सन्दर्भहरू व्यवहारिक र चाहिँ पारिवारिक अलिक बढी चाहिँ विचलन, आर्थिक समस्याहरू पनि, आर्थिक सङ्कटहरू पनि त्यो बेला आउने भएको हुनाले त्यो उमेर समूहको व्यक्तिहरूमा त्यो खालको आत्महत्याको प्रयास हुने अथवा आत्महत्या गर्ने गरेको हो कि भन्ने खालको हाम्रो आकलन छ। त्यही त सञ्चारकर्मीहरूको पनि निकै ठुलो चाहिँ यसमा भूमिका छ भन्ने लाग्छ। अहिलेको स्थानीय पालिकाहरू उहाँहरूको पनि चाहिँ सम्बन्धित अब जिल्ला प्रशासन कार्यालय एउटा जिल्लाको नेतृत्वदायी चाहिँ संस्थाको रूपमा रहेको हुन्छ। अब सबै चाहिँ सरकारी गैर सरकारी संस्थाहरू, समाजसेवीहरू, यसमा विभिन्न क्लबहरू हुन्छन्, महिला समूहहरू हुन्छन्, सबैको नजर पर्नुपर्छ। एउटा एकदमै सार्वजनिक र अति महत्त्वपूर्ण विषय भएको हुनाले सबै सरकारवालाहरू अब यो प्राथमिकता अनुसार चाहिँ को चाहिँ कसले गर्न सक्ने, कसको उसमा पहुँच हुने भन्ने कुरा, जस्तो कि जिल्लाभरि अथवा कुनै पनि ठाउँमा स्वास्थ्य कार्यालयहरू धेरै ठाउँमा हुन्छन्, एउटा वडा स्तरमा समेत चाहिँ स्वास्थ्य कार्यालयहरू रहने भएको हुनाले उहाँहरूको भूमिका अलिक बढी देखिएला, किनभने छिटो र प्रभावकारी रूपमा उहाँहरूले सूचना प्रवाह गर्न सक्ने, यस्ता घटनाक्रमहरूलाई नियन्त्रण गर्न सक्ने खालको अभ्यास चाहिँ उहाँहरू मार्फत गर्न सकिने भएकोले उहाँहरू अलिक बढी जिम्मेवार हुनुहोला। त्यसपछि हामी पनि हाम्रो पनि विभिन्न चौकीहरू, चाहिँ इलाका प्रहरी कार्यालयहरू विभिन्न ठाउँमा भएको हुनाले सचेतनामूलक कार्यक्रमहरू प्रवाह गर्ने, यसै गरी भएका घटनाहरूलाई रेस्पोन्स गर्ने। अब स्थानीय पालिकासँग अहिले मनोविज्ञान परामर्शदाताहरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत त्यस्ता विक्षिप्त भएका समुदाय व्यक्तिहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्न, काउन्सिल गर्नको लागि चाहिँ उहाँहरूको पनि अहम भूमिका छ। शिक्षकहरूको त्यस्तै भूमिका छ, होइन, समाजसेवीहरूको त्यस्तै भूमिका छ। सबै सरकारवालाहरू जो उमेर पुगेको व्यक्तिहरू छन्, सबैजना व्यक्ति, संस्था, समूहहरू सबैजना जिम्मेवार हुनु जस्तो लाग्छ।